हामी अहिले भगवती सोमेश्वर कालिका देवीको मन्दिर सोमेश्वरको यो अत्यन्तै उच्च डाँडामा हामी यहाँ छौँ। यो अत्यन्तै पवित्र, अत्यन्तै प्राचीन भगवती माताको मन्दिर यहाँ हामीले दर्शन गरिरहेका छौँ। सोमेश्वर कालिका भगवती मन्दिर हाम्रो चितवन जिल्लाको माडी नगरपालिका अन्तर्गत पर्दछ र हामीले यहाँ भगवतीको भर्खरै दर्शन गरिसकेका छौँ। यो डाँडाको अत्यन्तै उच्च शिखर टुप्पोमा अवस्थित छ। यहाँ उस्तै परिणाम अक्सिजनको कमी छ, लेक लाग्न पनि सक्छ। हामीहरू यस्तो खतरनाक उच्च डाँडोमा छौँ र हामी अहिले ग्रुपमा आएका छौँ भगवती माताको यो मन्दिरमा। यस्तो ठाउँमा आज हामी भगवती माताको यो मन्दिरको प्राङ्गणमा छौँ र विशेष गरेर यतातिरको जुन क्षेत्र छ यो क्षेत्र भारतको छ। यहाँबाट तलपट्टि भारत पर्छ भने यतातिर नेपाल पर्छ। यो भगवतीको मन्दिर नेपालमा पर्छ भने यो 10 गजाभित्र यो मन्दिर परेको बताइएको छ र यो बाटो बोर्डर हो, सिमाना हो भनेर यहाँ बताउनु भयो। र यतातिर भारत पर्छ, यतातिर नेपाल पर्छ। त्यहाँ भर्खरै हामीले सोमेश्वर भगवान शिवजीको अलि तलपट्टि दर्शन गऱ्यौँ र अहिले हामी सोमेश्वर कालिका भगवती मन्दिरको दर्शन गरिसकेका छौँ।
यो ढुङ्गामा बसेर, यो ढुङ्गाको डुङ्गामा बसेर त्यतिखेरको जुन राजालाई कर बुझाउनका लागि सबैले आफ्नो शक्ति देखाउँदै कर बुझाउँदै गरेका ती रसो गुराउले चाहिँ ल भनेर यो ढुङ्गामा चढेर थलमा पनि भनेको यो जमिनमा पनि यो डुङ्गा चलाउने, जलमा पनि चलाउने, अनि जलबाट पनि थलबाट पनि दुवै ठाउँबाट माछा मारेर ल्याएर दिएपछि त्यतिखेरको त्यो जमानाको सबभन्दा शक्तिशाली तान्त्रिकका रूपमा चाहिँ रसो गुराउ भन्ने थिए भनेर भन्छन्।
ए
त्यो रसो गुराउले चलाएको डुङ्गा भनेर
ढुङ्गाको ढुङ्गा यहाँ ल्याएर स्टोर गरेर राख्दैछन्।
त्यसलाई चाहिँ यसरी व्याख्या गरेको। यहीँ आयो, यहीँ बुझायो, यहीँ यत्तिकै भयो अनि यत्तिकै छोडियो। यो चाहिँ यस्तो छ। त्यही हवनको सिद्धि प्राप्ति गरे। अनि त्यस पछाडि
यति डाँडामा, यति अर्को डाँडामा सोमेश्वर कालिका मन्दिर, यो डाँडामा आज यत्रो हवन कुण्ड। कसरी यो सबै बोकेर लिएर आएर बनाएको मन्दिर। ओहो,
यो हेर्नुभयो भने यो पर्वत पनि यतापट्टि पनि सबै यो जुन डाँडो छ नि यो चिनेरै बनाए जस्तो स्थितिको पनि छ।
के
डाँडा है।
यतापट्टि पनि छ।
अनि त्यहाँ हेर्नु न, ऊ पनि रहेछ नि बाबु, के अरे नाउका के नि